तत्कालीन माओवादी केन्द्रका दोस्रो वरीयताका नेता डाक्टर बाबुराम भट्टराईले 3 वर्ष अघि एकाएक पार्टी परित्याग गरेर नयाँ दल बनाउनुभयो। काठमाडौँको दशरथ रङ्गशालामा 2073 साल जेठ 30 गते भव्य कार्यक्रमका बीच नयाँ शक्ति पार्टीको घोषणा भयो।
तेस्रो कालखण्डको अबको हाम्रो कार्यभार भनेको विकास र समृद्धि हो। त्यसैले अब हामीले तेस्रो चरणको नेतृत्व गर्नु छ। त्यही कुरालाई लक्ष्यमा राखेर नयाँ शक्ति नेपालको जुन हामीले परिकल्पना गरेका छौँ।
पार्टी घोषणा कार्यक्रममा बिछट्टै उत्साह थियो। यसले नेपाली राजनीतिमा नयाँ तरङ्ग नै सिर्जना गर्यो। त्यतिबेला पनि प्रधानमन्त्री रहेका तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओलीले रङ्गशाला पुगेर शुभकामना दिँदै गरेको यो विश्लेषणले नयाँ शक्तिका नेता, कार्यकर्ता र शुभचिन्तकमा झनै नयाँ उत्साह छाएको थियो।
म सम्भावना देख्छु भने सायद यस पार्टीले एमाले बाहेक अरूलाई धक्का दिन सक्छ।
तत्कालीन माओवादीबाट ठूलै समूह नयाँ शक्तिमा आबद्ध भयो। अरू दल र बाहिरबाट पनि कैयौं व्यक्तित्व नयाँ शक्तिमा जोडिए। जबरजस्त सुरुवातका बावजुद नयाँ शक्तिले अपेक्षित गति लिन सकेन। पार्टीमा आन्तरिक कलह सुरु भयो। माओवादी पृष्ठभूमिका र अन्तबाट जोडिएका नेताहरूमा स्पष्ट दुई रङ देखिए। संयोजक डाक्टर भट्टराईको अधिकांश समय दुई थरीलाई मिलाउनमै खर्च हुन थाल्यो। एउटालाई मिलाउँदा अर्को बिच्कने अवस्था त थियो नै, पदीय झगडा पनि खुलेरै बाहिर आयो। त्यसपछि सुरु भयो नयाँ शक्तिको ओह्रालो यात्रा। जिम्मेवार नेताले भकाभक छाड्न थाले। यही बीचमा स्थानीय र संसदीय चुनाव घोषणा भयो। चुनावमा पार्टी नराम्ररी पराजित भयो, विवाद झनै बढ्यो। आम निर्वाचनको सङ्घारमा संयोजक भट्टराईले एकाएक माओवादी र एमाले बीचको एकतामा नयाँ शक्ति पनि लगेर होमिदिनुभयो, तर त्यो टिकेन। नयाँ शक्ति आम निर्वाचनमा झन खुम्चियो। त्यसबीचमा स्वयं भट्टराईले बेला बेला दिएका विवादास्पद अभिव्यक्तिले नयाँ शक्तिको विस्तारमा ब्रेक लगाउन थप भूमिका खेल्यो। वैकल्पिक धार निर्माणको घोषणासहित सुरु भएको भट्टराईको नयाँ यात्रा अप्ठ्यारो भिरमा गएर अड्कियो। विकल्पहरू खुम्चिँदै गए। नयाँ शक्ति न त नयाँ रह्यो न त शक्ति नै। परिणाम बनेर आयो सङ्घीय समाजवादी फोरमसँगको एकता। फोरमसँगको एकीकरणपछि नयाँ शक्तिका एकजना विद्यार्थी नेताले फेसबुकमा यस्तो लेखेका छन्, नेपाली आकाशमा खाट्टी वैकल्पिक उडान दिन प्रतिदिन सङ्कटग्रस्त बन्दै गयो। दुर्घटनाबाट बच्न पाइलटले इमर्जेन्सी क्र्यास ल्यान्डिङ गर्नै पर्थ्यो, गर्यो। क्र्यास ल्यान्डिङ गर्दा स्थापित नीति नियम टुट्न सक्छन्। सबैले बुझ्नुपर्छ यो गन्तव्य पक्कै पनि थिएन, तर परिस्थितिसँग सम्झौता गर्नुको विकल्प पनि देखिएन। अहिले नयाँ शक्तिका नेता कार्यकर्ताको मनोदशालाई यही स्ट्याटसले प्रतिनिधित्व गर्छ। उनी थप लेख्छन्, पहिलो उडानबाट गन्तव्यसम्म पुग्न नसकेकोमा दुखी छु भने सम्भावित दुर्घटनाबाट बचेकोमा खुसी तथा नयाँ उडानका लागि उत्साहित। यसअघि एक्लो पाइलट रहेका भट्टराईले अब अर्का पाइलट उपेन्द्र यादवसँग मिलेर नयाँ जहाजको उडान भर्नुभएको छ। यो नयाँ जहाज गन्तव्यमा पुग्ला कि फेरि अर्को क्र्यास ल्यान्डिङ गर्नुपर्ने अवस्था आउला, त्यो त समयले नै देखाउनेछ। अहिलेका लागि भने क्षेत्रीय नेताका रूपमा उदाएका उपेन्द्र यादवको उडानले उचाइ लिँदै जानु र राष्ट्रिय राजनीतिका आशालाग्दा नेता डाक्टर भट्टराईको उडानले 3 वर्षभित्रै क्र्यास ल्यान्डिङ बेहोर्नु नेपाली राजनीतिका विश्लेषकहरूका लागि रोचक विषय भएको छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।